प्रशंसा रोकाया।
रोकाया, अगाडि जानुस्, यताबाट जानुस्, यता यता आउनुहोस्, बिच ठुलो स्वरले बोल्नुहोस् है, अलि अगाडि आउनुहोस्।
धन्यवाद उद्घोषकज्यू। लजाउनुहुन्न बोल्नलाई, मनको धोको खोल्नलाई, सिके अवश्य जानिन्छ, गुरुको आदर्श मानिन्छ। नमस्कार। यस कार्यक्रमका गुरुज्यू, सभापतिज्यू, मञ्चमा आसीन अतिथिज्यू, दादा दिदीहरू र मेरो साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम मलाई निम्तो दिनुभएकोमा यहाँहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। साँच्चै भन्ने हो भने मेरो मम्मी यहीँ हुनुहुन्छ। उहाँले मलाई दीपश्रीमा पढे पढोस् नपढे जस्तो जान्छ भनेर उद्घोषक कक्षामा राख्नु भएको थियो। त्यति बेला म 5 वर्षकी थिएँ। त्यहाँबाट मैले धेरै कुरा सिक्न पाएँ, आफ्नो ट्यालेन्ट पनि सबै सामु ल्याउन पाएँ। म साँच्चै भाग्यमानी महसुस गर्दछु। आज हजुरहरूले प्रमाणपत्र लिँदै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण होइन, त्यो सिप महत्त्वपूर्ण हुन्छ। हाल अहिले ECR FM दीपश्रीको कार्यक्रम सञ्चालन गरिरहेकी छु। सञ्चारकर्मी स्वागत नेपाल सरले भन्नुभएको थियो, म नेपालको सबैभन्दा कम उमेरको आरजे हो रे। खुसी लाग्यो यो कुरा सुन्दा। सबै साथीहरूको सफलताको कामना गर्दै म बिदा हुन्छु। नमस्कार।
धन्यवाद। अब हामी कार्यक्रमको प्रमुख विषयतिर लाग्दैछौँ, यानि कि प्रमाणपत्र वितरण 2070।